वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमा न जाने। श्री कृष्ण भगवानलाई कोटि कोटि नमस्कार गर्दछु। अब आज चाहिँ हिजो दोस्रो अध्यायको 10 सम्म पुर्याएको थिएँ। तमुवाच ऋषिकेश प्रसन्नेव भारत सेनयोरुभयोर्मध्ये विषीदन्तमिदं वच। यो भनेको थिएँ। आज चाहिँ श्री भगवान वाच, भगवानले के भन्नुहुन्छ त भन्ने कुरामा भन्छु म। अशोच्यानन्न शोचस्तं प्राज्ञवाद च भाससे गतासु न गतासुश्च नानुशोचन्ति पण्डिता। भगवानले भन्नुभयो, तिमी कुरा त विद्वानका जस्ता गर्छौ, तर जसका लागि शोक गर्नु आवश्यक छैन त्यसैका लागि शोक गरिरहेका छौ। पण्डितजनहरू न त जिउँदाका लागि शोक गर्छन् न त मरेकाका लागि। तात्पर्य, भगवानले तुरुन्तै गुरुको थान ग्रहण गर्नुभयो र अप्रत्यक्ष रूपले आफ्नो शिष्यलाई मूर्ख भन्दै झपार्नुभयो। भगवानले भन्नुभयो, तिमीले विद्वानको जस्तो कुरा त गरिरहेका छौ, तर जो विद्वान हुन्छ त्यसले शरीरको के हो र आत्मा के हो भन्ने कुरा जानेको हुन्छ र शरीरको जीवित वा मृतक कुनै आवश्यक अवस्थाका लागि शोक गर्दैन भन्ने कुरा बुझेका छैनौ। ज्ञानको अर्थ पदार्थ र आत्मा दुवैलाई जान्नु हो र यी दुवै कुराका नियन्त्रकलाई चिन्नु हो। यो कुरा आगामी अध्यायहरूमा पस्टाउँदै जानेछ। राजनीति र समाजनीतिभन्दा बढ्ता महत्त्व धर्मनीतिलाई दिनुपर्छ भन्ने तर्क त अर्जुनले बुझेका छन्, तर पदार्थ, आत्मा तथा परमेश्वरको आज्ञालाई धर्मनीतिलाई भन्दा पनि बढी महत्त्व दिनुपर्छ भन्ने कुरा उनले बुझेका छैनन्। यस किसिमको ज्ञानको अभाव भएको हुनाले उनले आफूलाई निकै विद्वान भए जस्तो देखाउन हुँदैन थियो। उनी धेरै ठुला ज्ञानी थिएनन्, त्यसैले उनका जुन कुराका लागि शोक नगर्नु पर्ने हो त्यसका लागि पनि शोक गरे। यो शरीर जन्मिन्छ र आज वा भोलि निश्चित रूपले यसको विनाश पनि हुन्छ। अतः शरीर आत्मा जतिको महत्त्वपूर्ण वस्तु होइन। जसले यो कुरो बुझेको छ त्यो यथार्थमा विद्वान हो र त्यस्तो विद्वानका लागि भौतिक शरीरको अवस्थाका बारेमा चिन्तित भएर शोक गर्नुपर्ने कुनै कारण छैन। न तेवाहं जातु नाशं न तं नेमि जनाधिपा न चैव न भविष्यामि सर्वे वयमतः परम्। यो भन्दा अघि पनि म नभएको, तिमी नभएको र यी राजाहरू नभएको कुनै समय थिएन र पछि भविष्यमा पनि हामी सबैको अस्तित्व नभएको कुनै समय हुने छैन। तात्पर्य, वेद, कठोपनिषद र श्वेताश्वतर उपनिषदमा पनि भनिएको छ, जुन भगवान असंख्य जीवहरूलाई तिनीहरूको कर्म र कर्मफल अनुसार विभिन्न परिस्थितिमा पालन गर्नुहुन्छ, उनै भगवान अंश रूपमा हरेक जीवात्माका हृदयमा पनि निवास गर्नुहुन्छ, जसले उही परमेश्वरलाई भित्र पनि र बाहिर पनि समान रूपले देख्न सक्छन्। तिनै सन्त पुरुषहरूले वास्तविक पूर्ण र शाश्वत शान्ति प्राप्त गर्न सक्छन्। नित्यो नित्यानां चेतना चेतनानां एको बहुनां यो विदधाति कामान् तमात्मस्थं येनुपश्यन्ति धीरा तेषां शान्ति शाश्वती नेतरेषाम्। जुन वैदिक ज्ञान अर्जुनलाई दिइयो त्यही ज्ञान संसारका सबै व्यक्तिहरूलाई दिइयो। यथार्थमा आफूसँग ज्ञानको भण्डार साह्रै कम हुने व्यक्तिले आफूलाई खुब बुद्धिमान ठान्ने गर्छन्। भगवानले स्पष्टसँग भन्नुभयो, उहाँ स्वयं अर्जुन र त्यस युद्धभूमिमा जम्मा भएका सबै राजाहरू शाश्वत जीव हुन् र भगवान ती जीवहरूका मुक्त र बद्ध दुवै अवस्थाका नित्य पालनकर्ता हुनुहुन्छ। भगवान परम पुरुष हुनुहुन्छ र अर्जुन त्यहाँका नित्य सखा हुन्। साथै त्यहाँ एकत्र भएका राजाहरू सबै शाश्वत पुरुष विशेष हुन्। भूतकालमा पनि उनीहरूको स्वतन्त्र अस्तित्व थियो र अब पनि उनीहरूको स्वतन्त्र अस्तित्व रहिरहनेछ। विगतमा पनि उनीहरूको पृथक अस्तित्व थियो र त्यो पृथकता निर्बाध रूपमा भविष्यमा पनि रहिरहनेछ। त्यसैले कसैको लागि पनि शोक गर्नुपर्ने कुनै कारण छैन। मुक्तिपछि आत्मा माया वा भ्रमको आवरणबाट अलग हुन्छ र निराकार ब्रह्ममा विलीन हुन्छ अनि उसको पृथक अस्तित्व नै लोप हुन्छ भन्ने मायावादी सिद्धान्तलाई परम आधिकारिक व्यक्तित्व भगवान कृष्णले यहाँ समर्थन गर्नुभएको छैन। बद्ध अवस्थामा मात्र हामी पृथकताको चिन्तन गर्छौँ भन्ने सिद्धान्तको समर्थन पनि यहाँ भएको छैन। कृष्णले यहाँ स्पष्टसँग भन्नुभएको छ, भविष्यमा पनि आत्मा र परमात्माको पृथकता यथावत रूपमा निरन्तर रहिरहनेछ। उपनिषदहरूमा पनि यस कुराको पुष्टि गरिएको छ। कृष्णको यो कथन प्रामाणिक छ, किनभने उहाँ मायाको विषय हुन सक्नुहुन्न। यदि यो पृथकता द्वैत सत्य नहुँदो हो त भविष्यका लागि समेत कृष्णले यति जोड दिनुहुन्न थियो। कृष्णले भनेको पृथकता आध्यात्मिक नभएर भौतिक हो भन्ने तर्क मायावादीहरूले गर्न सक्छन्। यदि पृथकता भौतिक नै हो भने तर्क स्वीकार गर्नु हो भने मानिसले कृष्णको पृथक व्यक्तित्वको पहिचान कसरी गर्न सक्छ? कृष्ण कुरा बताउनुहुन्छ, उहाँले कैयौं तरिकाबाट आफ्नो पृथक सत्ताको पुष्टि गर्नुभएको छ र निराकार ब्रह्म पनि उहाँकै अधीनमा रहेका घोषणा गर्नुभएको छ। कृष्णले सदा सर्वदा आफ्नो आध्यात्मिक पृथक सत्तालाई कायमै राख्नुभएको छ। यदि कृष्णलाई सामान्य चेतना भएको एउटा सामान्य बद्ध जीव आत्मा मान्ने हो भने प्रामाणिक शास्त्रका रूपमा उहाँको भगवद्गीताका कुनै मूल्य रहने छैन। सामान्य मानिसमा चार किसिमका मानवीय कमजोरीका दोष हुने हुनाले उसले सुन्न लायक ज्ञान सिकाउन सक्दैन। तर गीता यस्तो साहित्यहरूभन्दा धेरै माथि छ। कुनै सांसारिक किताबहरूसँग भगवद्गीताको तुलना गर्न सकिन्न। कृष्णलाई एउटा सामान्य मानिस सम्झना साथ उहाँको गीताको सारा महत्त्व समाप्त हुन्छ। मायावादीहरू तर्क गर्छन्, यो श्लोकमा जुन द्वैतको उल्लेख छ त्यो परम्परागत हो र शरीरका लागि भनिएको हो। तर यस्तो शरीर सम्बन्धी देहात्म बुद्धि सम्बन्धी धारणाको निन्दा गरिसकेपछि कृष्णले फेरि त्यही शरीरमाथिको परम्परागत प्रस्ताव दोहोर्याउन कसरी सम्भव थियो? अत यो पृथकताको उल्लेख यो कुरा आध्यात्मिक क्षेत्रकै लागि गरिएको र रामानुज तथा अन्य महान आचार्यहरूले पनि सत्तालाई बुझ्न सक्छन् भन्ने स्पष्ट उल्लेख भगवद्गीतामा धेरै ठाउँमा गरिएको छ। भगवान कृष्णको ईर्ष्या गर्नेहरूको यस महान साहित्यमा आधिकारिक पहुँच हुनै सक्दैन। गीताको उपदेशमा अभक्तहरूको पहुँच माहुरीले महको बन्द बोतल चाटे जस्तो हुन्छ। बोतल नखोलिकन कसैले पनि महको स्वाद लिन सक्दैन। ठिक त्यसै गरी केवल भक्तहरूले मात्र यो भगवद्गीताको रहस्य बुझ्न सक्छन्, अरूले यसको स्वाद लिन सक्दैनन्। यो कुराको उल्लेख यसै पुस्तकको चौथो अध्यायमा गरिएको छ। भगवानको मायावादीहरूद्वारा गरिएको गीताको व्याख्या सम्पूर्ण सत्यकै सबभन्दा भ्रमपूर्ण प्रस्तुतिकरण हो। चैतन्य महाप्रभुले हामीलाई मायावादीहरूद्वारा गरिएको भाष्य पढ्न निषेध गर्नुभएको छ र चेतावनी दिनुभएको छ। जसले मायावादी दर्शनको व्याख्यालाई ग्रहण गर्छ त्यसले गीताको सही रहस्यलाई बुझ्ने सम्पूर्ण शक्ति गुमाउँछ। यदि यो पृथकताले अनुभवगम्य संसारको बोध गराउन भए भगवानका उपदेशहरूको केही आवश्यकता नै रहेन। आत्मा र परमात्माको पृथकता वा द्वैतभाव नै शाश्वत सत्य हो। माथि भनिए अनुसार वेदहरूद्वारा यसको पुष्टि हुन्छ। देहिनोस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहान्तर प्राप्ति धीर तत्र न मुह्यते। जसरी यो शरीरधारी आत्मा निरन्तर बाल्यावस्थाबाट युवावस्थातिर र युवावस्थाबाट वृद्धावस्थातिर सर्किरहेको छ, त्यसै गरी यो आत्मा एउटा शरीरको मृत्युपछि अर्को शरीरमा सर्छ। यस किसिमको परिवर्तनलाई देखेर धीर पुरुषहरू आत्तिँदैनन्, मोहित हुँदैनन्। तात्पर्य, प्रत्येक प्राणी एउटा पृथक आत्मा हो। प्रत्येक प्राणीले क्षण क्षणमा आफ्नो शरीर परिवर्तन गरिरहेको हुन्छन्। ती कहिले बालक बन्छन्, कहिले युवा हुन्छन् र कहिले बुढा हुन पुग्छन्। तर त्यो बालक, युवा र वृद्धमा आत्मा एउटै छ, त्यसमा कुनै परिवर्तन आउँदैन। यो व्यष्टि आत्माले एउटा शरीर मरेपछि अर्को शरीर फेर्छ। यसरी आगामी जन्ममा चाहे भौतिक होस् वा आध्यात्मिक अर्को शरीर निश्चितै पाइने भएपछि अर्जुनले चाहे भीष्मका लागि होस्, चाहे द्रोणाचार्यका लागि होस्, शोक गर्नुपर्ने कुनै कारण देखिँदैन, कुनै कारण देखिँदैन। बरु अर्जुन त उहाँहरूले बुढो शरीर छोडेर नयाँ शरीर, नयाँ जीवन, नयाँ शक्ति प्राप्त गर्न लाग्नु भएकोमा खुसी हुनुपर्ने हो। यसरी शरीर परिवर्तन हुँदा जीवनमा गरिएका कर्मअनुसार नाना प्रकारका सुखभोग र दुःखभोगको लेखाजोखा हुन्छ। भीष्म र द्रोणका महान आत्मा हुन्, त्यसैले उनीहरूले आगामी जन्ममा अवश्य पनि आध्यात्मिक शरीर प्राप्त गर्नेछन् वा त्यो नभए कम्तीमा पनि शारीरिक सुखभन्दा श्रेष्ठ स्वर्गीय सुख भोगको लागि स्वर्गीय शरीर त प्राप्त गर्ने नै छन्। यस अर्थमा पनि उनीहरूका लागि शोक गर्नुपर्ने कुनै कारण छैन। जसलाई आत्मा, परमात्मा र भौतिक तथा आध्यात्मिक प्रकृतिको पूर्ण ज्ञान छ त्यसलाई धीर भनिन्छ। त्यस्ता मानिसहरू शरीरको परिवर्तनबाट मोहित हुँदैनन्। खण्ड खण्ड भएर आत्मा टुक्रिन सक्दैन भन्ने आधारमा आत्मा एउटै हो भन्ने मायावादी सिद्धान्त मान्य हुन सक्दैन। यदि त्यसो मान्य हो भने विभिन्न व्यष्टि आत्माको विभाजनले परमात्मालाई पनि विभाज्य र परिवर्तनीय बनाउँछ। जुन कुरो परमात्मा अपरिवर्तनशील छ भन्ने सिद्धान्तको विरुद्ध हुन जान्छ। गीतामा पुष्टि गरिए झैँ परमात्माको विखण्डित अंश पनि सनातन छ वा नित्य अस्तित्ववान छ र त्यसलाई क्षर परमात्माको विखण्डित अंश पनि सनातन छ वा नित्य अस्तित्ववान छ र त्यसलाई क्षर भनिन्छ, किनभने तिनीहरूलाई भौतिक प्रकृतितिर अधपतन हुने प्रवृत्ति हुन्छ। यी विखण्डित अंशहरू नित्य निरन्तर विखण्डित अवस्थामै रहन्छन्। मुक्ति प्राप्त गरिसकेपछि पनि व्यष्टि आत्माहरू विखण्डित रूपमै विद्यमान रहन्छन्, तर एकपटक मुक्त भइसकेपछि उक्त व्यष्टि आत्मा परमात्माका साथमा सच्चिदानन्द रूपमा रहन पाउँछ। परमात्मा नामले जानिने र अनेक शरीरमा उपस्थित रहने परमात्मा परम आत्मामाथि प्रतिबिम्बवादको सिद्धान्त लागू हुन सक्छ। परमात्मा व्यष्टि प्राणीहरूभन्दा भिन्न छ। पानीमा आकाशको प्रतिबिम्ब पर्दा त्यहाँ सूर्य, चन्द्र तथा ताराहरूको प्रतिबिम्ब पनि देखिन्छ। ताराहरूको तुलना व्यष्टि जीवात्मासँग र सूर्य तथा चन्द्रमाको तुलना परमात्मासँग गर्न सकिन्छ। यही व्यष्टि तथा खण्डात्माको प्रतिनिधित्व अर्जुनद्वारा भएको छ भने परमात्माको प्रतिनिधित्व भएको छ भगवान कृष्णद्वारा। कृष्ण र अर्जुन समान स्तरका होइनन्, यो कुरा चतुर्थ अध्यायको सुरुमै स्पष्ट हुनेछ।
स्तरका भएको भएर कृष्ण अर्जुनभन्दा श्रेष्ठ नभएको भए उनीहरू बीचको शिक्षक र विद्यार्थीहरूको सम्बन्धको कुनै अर्थ रहने थिएन। यदि उनीहरू दुवैजना मायाबाट मोहित हुने भए एकजना शिक्षक र अर्को शिक्षार्थी बन्नुपर्ने कुनै आवश्यकता नै थिएन। मायाको फन्दामा जकडिएको व्यक्ति आधिकारिक शिक्षक हुन नसक्ने भएकाले उसको शिक्षा पनि अर्थहीन हुन पुग्छ। यस्तो परिस्थितिमा के मान्नु पर्छ भने भगवान कृष्ण परमेश्वर हुनुहुन्छ। उहाँ मायाद्वारा विस्मृत हुने अर्जुन जस्ता जीवात्माको स्तरभन्दा माथि हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ। मात्रा पर्सा तु कौन्तेय शीतोष्ण सुख दुःखदा आगामा पाइनो नित्य ताति छेस्व भारत। हे कुन्ती पुत्र, दुःख र सुख भन्ने कुरा त कालचक्रमा आउने र जाने सर्दी र गर्मी ऋतु जस्ता अस्थायी विषय हुन् र यी इन्द्रिय बोधबाट उत्पन्न हुन्छन्। अत हे भरतवंशी अर्जुन, यस्ता कुरालाई मानिसले विचलित नभइकन सहन गर्न सिक्नुपर्छ। तात्पर्य, राम्रोसँग आफ्नो कर्तव्य निर्वाह गर्ने क्रममा अस्थायी रूपले आउने र जाने सुख र दुःखलाई मानिसले सहन गर्न सिक्नुपर्छ। वैदिक निर्देशन अनुसार मानिसले माघ महिनामा पनि प्रत्येक बिहान स्नान गर्नै पर्छ। त्यस बखत धेरै जाडो हुन्छ तापनि धार्मिक नियमहरू पालना गर्ने व्यक्ति नुहाउन हिचकिचाउँदैन। यसै गरी ग्रीष्म ऋतुका सबभन्दा गर्मी महिना वैशाख जेठको दिनहरूमा पनि गृहिणीहरू भान्सामा खाना पकाउन हिचकिचाउँदैनन्। जलवायु सम्बन्धी असुविधाहरू रहँदा रहँदै पनि मानिसले आफ्नो कर्तव्यको पालन गर्नुपर्छ। त्यसरी नै लडाईँ गर्न क्षत्रियहरूको धर्म हो। त्यसैले एउटा क्षत्रियले साथीहरूसँग तथा सम्बन्धीहरूसँग लड्नु पर्यो भनेर आफ्नो निर्धारित कर्तव्यबाट विचलित हुनु हुँदैन। ज्ञानका स्तरसम्म उठ्नका लागि मानिसले धार्मिक नियमहरूका निर्धारित विधि विधानको अनुसरण गर्नै पर्छ, किनभने ज्ञान र भक्तिद्वारा मात्रै मानिसले आफूलाई मायाको फन्दाबाट मुक्त गर्न सक्छ। यहाँ अर्जुनलाई दुईवटा भिन्दा भिन्दै नामले सम्बोधन गरिएको छ, जो अर्थपूर्ण छ। कौन्तेय भनेर सम्बोधन गर्नाले उनको मातृकुलतर्फको महान रक्त सम्बन्ध जाहेर हुन्छ भने भारत भनेर सम्बोधन गर्दा उनको पितृकुलतर्फको महानता प्रकट हुन्छ। दुवैतर्फका महानताको निर्वाह उनले गर्नुहुन्छ। हे महान पुर्ख्यौली उत्तराधिकारीले राम्रोसँग कर्तव्य पालन गर्ने उत्तरदायित्व उनीमाथि आएको छ। त्यसैले अर्जुन युद्धबाट विमुख हुन सक्दैनन्। यामी न व्यथयन्ते से पुरुषं पुरुषर्षभ समदुःख सुखं धीर सोमृतत्वाय कल्पते। हे पुरुषश्रेष्ठ अर्जुन, जुन व्यक्ति सुख र दुःखबाट विचलित हुँदैन र दुवै अवस्थामा समान रहन्छ, त्यो व्यक्ति निश्चय नै मुक्ति पाउन लायक हुन्छ। तात्पर्य, जो व्यक्ति अध्यात्म साक्षात्कारको उच्च अवस्था प्राप्त गर्ने प्रतिज्ञामा दृढ छ र जसले सुख र दुःखको प्रहारलाई समान रूपले सहन गर्न सक्छ, निश्चय नै त्यो व्यक्ति मुक्ति पाउन लायक हुन्छ। वर्णाश्रम पद्धति अनुसार जीवनको चतुर्थ अवस्था अर्थात् सन्यास आश्रम कष्टसाध्य हुन्छ, तर जसले आफ्नो जीवनलाई परिपूर्ण तुल्याउन चाहन्छ त्यसले यी सारा कठिनाइहरू हुँदाहुँदै पनि अवश्य नै सन्यास ग्रहण गर्नेछ। यी कठिनाइहरू खास गरी पारिवारिक सम्बन्धको विच्छेदनबाट वा स्वास्नी छोराहरूसँग सम्बन्ध विच्छेद गर्दा उत्पन्न हुन्छ। तर यस्ता कठिनाइहरू सहन समर्थ हुने व्यक्तिको आध्यात्मिक अनुभूतिको बाटो अवश्य नै निष्कण्टक हुन्छ। आफ्ना मानिसहरूसँग वा अन्य प्रियजनहरूसँग युद्ध गर्न अति नै कठिन हुन्छ, तापनि यहाँ अर्जुनलाई आफ्नो क्षत्रिय धर्मको पालना गर्ने कार्यमा दृढ रहने सल्लाह दिएको छ। आफूमा पूर्ण आश्रित तरुण भएकी पत्नी र बुढी आमाको रेखदेख गर्ने जिम्मेवारी हुँदाहुँदै पनि भगवान चैतन्य महाप्रभुले 24 वर्षको कलिलो उमेरमा सन्यास लिनुभयो। आफ्नो एउटा उच्चतम आदर्श स्थापित गर्नका लागि उहाँले सन्यास लिनुभएको थियो र उहाँ आफ्नो कर्तव्य पालनामा सधैँ दृढ रहनुभयो। यस सांसारिक भवबन्धनबाट मुक्ति पाउने बाटो पनि यही हो। नासतो विद्यते भावो न भावो विद्यते सतः उभयोरपि दृष्टान्तस्तोनयो तत्त्वदर्शिभिः। असत वस्तु भौतिक शरीरको कुनै चिरस्थायित्व छैन र सत वस्तुको आत्माको कुनै परिवर्तन नै हुँदैन। आत्मा र शरीर दुवैका प्रकृतिको अध्ययन गरेर तत्त्वदर्शीहरूले यस्तो निष्कर्ष निकाले। तात्पर्य, परिवर्तनशील शरीरको कुनै स्थायित्व छैन। विभिन्न कोषहरूको क्रिया र प्रतिक्रियाद्वारा छिन्न छिनमा शरीर परिवर्तन भइरहन्छ भन्ने कुरा आधुनिक चिकित्सा विज्ञानले पनि स्वीकार गरेको छ। यसरी नै शरीर बढ्छ र बुढो हुन्छ, तर शरीर र मन निरन्तर परिवर्तित भइरहेको पनि आत्मा स्थायी रूपले जस्ताको तस्तै रहिरहन्छ। पदार्थ र आत्मामा यही भिन्नता छ। स्वभावैले शरीर नित्य परिवर्तनशील छ र आत्माको शाश्वत छ। साकारवादी वा निराकारवादी दुवै थरी तत्त्वदर्शीहरूले यही निष्कर्षको स्थापना गरेका छन्। विष्णु पुराण 2:12-38 मा भनिएको छ, विष्णु र उहाँको धाम स्वयं प्रकाशित छ। ज्योतिषी विष्णुर्भुवनान्ति विष्णु। सत्र असदी शब्दले नै आत्मा र भौतिक वस्तुको बोध गराउँछन्। सम्पूर्ण तत्त्वदर्शीहरूको यही मान्यता छ। अज्ञानका प्रभावले भ्रमित भएका जीवात्माहरूलाई भगवानले उपदेश दिने काम यहीँबाट सुरु हुन्छ। अज्ञानलाई हटाउनका लागि पूजनीय र पूजक वा सेव्य र सेवक बीचको शाश्वत सम्बन्धलाई पुनर्स्थापित गर्नुपर्छ र अनि अंश रूपमा रहेका जीव र भगवानका बीचको अन्तरलाई बुझ्नुपर्छ। आफ्नै आत्माका अध्ययनद्वारा मानिसले परमेश्वरको स्वभावलाई बुझ्न सक्छ। आत्मा र परमात्मा बीचको भिन्नता अंश र पूर्ण बीचको सम्बन्ध जस्तै हो भन्ने बुझ्नुपर्छ। वेदान्त सूत्र तथा श्रीमद् भागवतमा पनि भगवानलाई सम्पूर्ण सृष्टिका मूल मानिएको छ। परा प्रकृति र अपरा प्रकृतिको क्रमद्वारा यस्तो उद्भव प्रक्रियाको अनुभव गर्न सकिन्छ। जीवात्माको सम्बन्ध परा प्रकृतिसँग हुन्छ। यो कुरा सातौं अध्यायमा स्पष्ट हुनेछ। सौती र सौतीवानमा फरक छैन, तापनि सौतीवानलाई श्रेष्ठ र सौतीलाई त्यसको अधीनस्थ मानिन्छ। अत जसरी सेवक स्वामीका अधीनमा र शिष्य गुरुका अधीनमा रहन्छ, त्यसै गरी जीवात्माहरू सधैँ परमात्माका अधीनमा रहन्छ। अज्ञानका प्रभावमा रहेर यस्तो स्वच्छ ज्ञान पाउन सम्भव छैन। त्यसैले यस्तो अज्ञानलाई हटाउन र जीवात्मालाई सदा प्रबुद्ध बनाउनका लागि भगवानले भगवद्गीताको उपदेश दिनुभएको हो। अविनाशी तु तद्विद्धि येन सर्वमिदं ततं विनाशमव्ययस्यास्य न कश्चित् कर्तुमर्हति। जो सम्पूर्ण शरीरहरूमा व्यस्त छ त्यसैलाई तिमीले अविनाशी सम्झनुपर्छ। त्यो अव्यय आत्मालाई कसैले पनि नष्ट गर्न सक्दैन। तात्पर्य, यस श्लोकले सम्पूर्ण शरीरमा फैलिएर रहेको आत्माको स्वभावलाई अझ स्पष्टसँग व्याख्या गरेको छ। सम्पूर्ण शरीरमा फैलिएर रहेको तत्त्व चैतन्य हो भन्ने सबैलाई थाहा छ। शरीरको कुनै अङ्गमा वा सम्पूर्ण शरीरमा हुने सुख र दुःखको अनुभूति सबैलाई हुन्छ। चेतनाको यो फैलावट मानिसको आफ्नो शरीरमा मात्र सीमित हुन्छ। एउटा शरीरको कष्ट र आनन्द अर्को शरीरलाई थाहा हुँदैन। अत प्रत्येक शरीरमा आत्माको एकाएकबाट प्रतिरूप हुन्छ र आत्माको उपस्थितिको लक्षण व्यष्टि चेतनाको रूपमा देखा पर्छ। यो आत्माको परिमाण र आकार दुईटा रौँको टुप्पाको 10,000 भागको एक भाग जति छ भन्ने उल्लेख पाइन्छ। श्वेताश्वतर उपनिषद 5:9 मा यस कुराको पुष्टि गर्दै भनिएको छ।
बालाग्रसतभाग्यस्य सतता कल्पितस्य च भागो जीवस विज्ञेय सस्तानन्त्याय कल्पते। एउटा रौँको टुप्पालाई 100 भागमा बाँडेर फेरि प्रत्येक भागलाई 100 खण्डमा टुक्र्याउँदा जत्रो भाग बाँकी रहन्छ आत्माको आकार त्यत्रै छ। यसै गरी निम्नलिखित श्लोकमा पनि यही भनाइ पाइन्छ। केशाग्रशतभागस्य शतांश सदृशात्मक जीव सूक्ष्म स्वरूप योग्य जीव सूक्ष्म स्वरूपोऽयं संख्यातीतो इति कण। आत्मारूपी परमाणुहरूका अनन्त कणहरू छन्, जसको आकार रौँका टुप्पाको 10,000 भागको एक भाग जत्रो छ। अत आत्माको व्यष्टि अंश बनेको एउटा आध्यात्मिक परमाणु हो। यो परमाणु भौतिक परमाणुभन्दा पनि सानो छ र यस्ता परमाणुहरू असंख्य छन्। यी अति नै सानो आत्मारूपी झिल्को नै भौतिक शरीरको मूलाधार हो। कुनै सक्रिय औषधिको प्रभाव सम्पूर्ण शरीरमा फैलिए झैँ यस किसिमको आध्यात्मिक यो विद्युत प्रवाह चेतनाको रूपमा सारा शरीरभरि अनुभव गर्न सकिन्छ। यही नै आत्माको अस्तित्वको प्रमाण हो। यो भौतिक शरीर चेतना शून्य भएका अवस्थामा मुर्दा हुन्छ भन्ने कुरा त सामान्य भन्दा सामान्य मानिसले पनि जान्दछ। यो चेतनालाई कुनै पनि भौतिक उपायले शरीरमा फेरि फर्काएर ल्याउन सकिन्छ। अत यो चेतनाको तत्त्व कुनै भौतिक पदार्थको संयोजनबाट होइन, आत्मा भएका कारणले उपस्थित रहेको हो। मुण्डक उपनिषदको 3.1-9 मा यो आणविक आत्माको अझ विवेचना गरिएको छ। यसोणुरात्मा चेतसा विदितव्यो यस्मिन् प्राण पञ्चदा संविवेश। पाणेर चित्तं सर्वमतं प्रधानं यस्मिन् विशुद्धे विभवन्येषात्मा। आत्मा आकारमा परमाणु तुल्य छ र यसलाई परिपूर्ण बुद्धिले मात्र जान्न वा देख्न सकिन्छ। यो अणु आत्मा पाँच प्रकारका प्राणहरू प्राण, अपान, व्यान, समान र उदानमा तैरिरहेको छ। यो हृदयभित्र विद्यमान छ र देहधारी जीवात्माका सम्पूर्ण शरीरमा आफ्नो प्रभाव फैलाइरहेको छ। यी पाँच प्रकारका वायुहरूको कल्मषबाट शुद्ध भएपछि मात्र आत्माको आध्यात्मिक प्रभाव प्रदर्शित हुन्छ। विभिन्न किसिमका आसनहरूद्वारा पवित्र आत्मालाई घेरा हालेर बसेका पाँच प्रकारका वायुहरूमाथि नियन्त्रण गर्ने विधि नियमहरू हठयोगले सिकाउँछ। यो योग कुनै भौतिक फाइदाका लागि नभएर भौतिक वातावरणका जन्जालबाट सूक्ष्म आत्मालाई मुक्त पार्नका लागि हो। अत अणु आत्माको अवस्थालाई सबै वैदिक साहित्यहरूले स्वीकार गरेका छन् र सन्त पुरुषहरूले व्यवहारिक अनुभवद्वारा यसको प्रत्यक्ष अनुभूति पनि गरेका छन्। केवल अज्ञानी जनले मात्रै यो आणविक आत्मालाई सर्वव्यापी विष्णु तत्त्वका रूपमा सोच्न सक्छन्। अणु आत्माको प्रभाव सम्पूर्ण शरीरभरि फैलिन सक्छ। मुण्डको उपनिषद अनुसार यो अणु आत्मा हरेक जीवात्माका हृदयमा विद्यमान छ र यो अणु आत्माको परिमाण भौतिक वैज्ञानिकहरूको मूल्याङ्कनको क्षमताभन्दा पर रहेको हुनाले तिनीहरूमध्ये कहिले आत्मा छँदै छैन पनि भन्दछन्। यो व्यष्टि अणु आत्मा त निसन्देह परमात्माका साथ हरेक हृदयमा अवस्थित छ। त्यसैले शारीरिक गतिविधिका सबै शक्तिहरू शरीरको यही भागबाट पैदा भइरहन्छ। फोक्साबाट अक्सिजन लिएर जाने रक्तकणहरूले आत्माबाट शक्ति सञ्चय गर्छन्। आत्मा आफ्नो स्थितिबाट बाहिर निस्केपछि रक्त उत्पादन र विलयनको प्रक्रिया पनि स्वतः बन्द हुन्छ। औषधि विज्ञानले राता रक्तकणहरूको महत्त्वलाई त स्वीकार गर्छ, तर शक्तिको स्रोत आत्मा हो भन्ने निश्चय गर्न सक्दैन। औषधि विज्ञानले शरीरका सम्पूर्ण शक्तिहरूको आसन हृदय नै हो भन्ने कुरा मान्दछ। पूर्ण आत्माका यस्ता अणुकणहरूको तुलना सूर्य किरणका अणुकणसँग गर्न सकिन्छ। सूर्य किरणहरूमा असंख्य प्रकाशमान कणहरू हुन्छन्। यसैगरी परमेश्वरका खण्ड अंशहरू उहाँका किरणहरूका अणु स्फुलिङ्ग हुन्, जसलाई पराशक्ति वा प्रभा भनिन्छ। अत चाहे कसैले वैदिक ज्ञानको अनुसरण गरोस् चाहे भौतिक विज्ञानलाई पछ्याओस्, शरीरमा आत्माको अस्तित्वलाई नकार्न सक्दैन। आत्माको यस विज्ञानको स्पष्ट व्याख्या स्वयं भगवानले भगवद्गीतामा गर्नुभएको छ। अन्तवन्त इमे देहा नित्यशौता शरीरिणा अनासीनो प्रमेयस तस्मादुद्धस्व भारत। अविनाशी, अपरिमेय र शाश्वत जीवात्माको भौतिक शरीर नाशवान छ। त्यसैले हे भरतवंशी अर्जुन, तिमी युद्ध गर। तात्पर्य, भौतिक शरीर स्वभावैले नाशवान छ। यो तुरुन्तै पनि नाश हुन सक्छ र 100 वर्षपछि पनि नष्ट हुन सक्छ। केवल समयको कुरा मात्रै हो। यसलाई अनिश्चित कालसम्म बचाइराख्न सम्भव छैन। तर आत्मा ज्यादै सूक्ष्म भएकाले यसलाई मार्न त परै जाओस्, शत्रुहरूले देख्न पनि सक्दैनन्। पहिलेका श्लोकहरूमा भनिए झैँ यो आत्मा कति सानो छ भने कसैले यसका आयामहरूलाई कसरी नाप्ने हो भन्ने कुरा सोच्न पनि सक्दैन। एकातिर जीवात्मालाई कसैले मार्न पनि नसक्ने र अर्कातिर उसको भौतिक शरीरलाई स्थायी रूपमा या समयमा कुनै निश्चित अवधिसम्म सुरक्षित राख्न पनि नसकिने हुनाले दुवै दृष्टिकोणबाट उसका लागि चिन्ता गर्नुपर्ने कुनै कारण देखिँदैन। पूर्ण आत्माको सूक्ष्म कणलाई आफ्नो कर्म अनुसार भौतिक शरीरको आवश्यकता पर्छ। त्यसैले जीवात्माले धार्मिक कृत्यहरूको राम्रोसँग पालना गर्नुपर्छ। वेदान्त सूत्रमा जीवात्मालाई प्रकाशका रूपमा चिनाइएको छ, किनभने जीवात्मा उनै परम प्रकाशको क्षुद्र अंश हो। यसरी सूर्यको प्रकाशले सारा ब्रह्माण्डको रक्षा गरेको छ, त्यसै गरी आत्माको प्रकाशले यो भौतिक शरीरलाई बचाइरहेको छ। जब आत्मा यो भौतिक शरीरबाट बाहिर निस्कन्छ, शरीर सड्न थाल्छ। त्यसैले भन्न सकिन्छ आत्मा नै यो शरीरको रक्षक हो, शरीर स्वयंका महत्त्वपूर्ण छैन। त्यसैले भौतिक शरीरको चिन्ताले गर्दा धर्मको बलिदान नहोस् भन्ने उद्देश्यले नै यहाँ अर्जुनलाई लडाईँ गर्न उपदेश दिएको हो। नएनं वेत्ति हन्तारं यश्चैनं मन्यते हतम् उभौ तौ न विजानीतो नायं हन्ति न हन्यते। उसले यो जीवात्मालाई मार्नेवाला ठान्दछ र जसले यसलाई मार्नेवाला ठान्दछ ती दुवै अज्ञानी। यो आत्मा न त मर्छ न त मारिन्छ। तात्पर्य, कुनै देहधारी जीवात्मा एउटा घातक हतियारबाट घाइते हुँदा उक्त शरीरभित्र रहेको जीवात्मा मरेको मानिन्न। आत्मा साह्रै सानो छ, कुनै भौतिक हतियारले उसलाई मार्न सम्भव छैन। यो कुरा आगामी श्लोकहरूमा स्पष्ट हुनेछ। आफ्ना आध्यात्मिक स्वरूपका कारणले जीवात्मा अवध्य छ, जसलाई मरेको मानिन्छ र जसलाई मारिन्छ त्यो त शरीर मात्र हो, जसको अर्थ शरीरको वध गर्नलाई प्रोत्साहित गर्न होइन। या हिंसा सर्वभूतानि, अर्थात् कुनै पनि जीवात्मालाई नमार भन्ने वेदको उपदेश छ। जीवात्मा अवध्य छ भनेर पशुहरूको हिंसा गर्न प्रोत्साहन दिएको पनि होइन। अनाधिकार कुनै पनि जीवात्मा जीवको हत्या गर्नु निन्दनीय हो र यो काम राज्यको कानुन र भगवानको कानुनद्वारा पनि दण्डनीय हो। तर यहाँ त अर्जुनलाई लहडी किसिमले होइन, धर्म सिद्धान्तकै लागि लडाईँ गर्न लगाइएको छ। न जायते म्रियते वा कदाचित् नायं भूत्वा भविता वा न भूयो। अजो नित्यं शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। आत्माका लागि न कहिले जन्म छ न मृत्यु। आत्मा कहिले जन्मिएन, जन्मदैन र जन्मिने छैन। ऊ त अजन्मा छ, नित्य छ, शाश्वत छ र पुरातन छ। शरीर मर्दा पनि ऊ मर्दैन। तात्पर्य, गुणका दृष्टिले परमात्माको अणु अंश परमात्माकै समान छ। ऊ शरीर झैँ परिवर्तित हुँदैन। कहिले काहीँ आत्मालाई थाहै वा कुटस्थ पनि भनिन्छ। शरीरमा छ प्रकारको रूपान्तरण वा परिवर्तन भइरहन्छ। सर्वप्रथम यो शरीर आमाका गर्भबाट जन्मिन्छ, केही समय शिशु अवस्थामा रहन्छ अनि बढ्छ र ठुलो हुन्छ अनि केही प्रभाव देखाउन थाल्छ, फेरि बिस्तारै क्षीण हुँदै जान्छ र अन्त्यमा नष्ट हुन्छ र विस्मृतिका गर्भमा बिलाउँछ। तर आत्मामा यस्तो परिवर्तन हुँदैन, आत्मा जन्मिँदैन, यसले भौतिक शरीर ग्रहण गर्छ। अतः शरीर जन्मन्छ तर आत्मा जन्मिँदा पनि जन्मदैन र मर्दा पनि मर्दैन। जसको जन्म हुन्छ त्यसको मृत्यु पनि हुन्छ। आत्मा अजन्मा भएका हुनाले उसको भूत भविष्य त वर्तमान पनि हुँदैन। आत्मा त नित्य छ, शाश्वत छ र अनादि छ। आत्माले जन्म लिएको कुनै ऐतिहासिक प्रमाण छैन। शरीरको प्रभावमा आएर हामीले आत्माको जन्म मृत्युको इतिहास खोज्छौँ। आत्मा शरीर चाहिँ कहिले बुढो हुँदैन। त्यसैले तथाकथित बुढो मानिसले पनि स्वयंमा आफ्नो बाल्यकाल र यौवन अवस्थामा जस्तै अनुभूति गरिरहेको हुन्छ। शरीरको परिवर्तनले आत्मामा कुनै प्रकारको प्रभाव पार्दैन। आत्मा रुख वा अन्य भौतिक वस्तु झैँ क्षीण हुँदैन। आत्माको कुनै सह उत्पादन वा उपफल हुँदैन। शरीरको सह उत्पादन मान्ने छोराछोरी जस्ता कुरा पनि भिन्न भिन्नै व्यष्टि आत्मा हुन् र शरीरकै कारणले तिनीहरू कुनै खास मानिसका सन्तान जस्ता देखिन्छन्। आत्माको उपस्थितिको कारणले नै शरीरको विकास भएको हो। आत्माको न त कुनै हाँगाबिँगा हुन्छ न त परिवर्तन नै। अत आत्मा शरीरका छ किसिमका परिवर्तनबाट मुक्त छ। कठोपनिषदको 1.2.18 मा पनि हामी यस्तै आशय भएको एउटा श्लोक फेला पार्छौँ जो यस प्रकार छ। न जायते म्रियते वा विपचिन्नायं पुत चिन्न बभूव कश्चित् अजो नित्यं शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। यस श्लोकको अर्थ र तात्पर्य पनि गीताकै श्लोकको जस्तो छ, तर यो श्लोकमा एउटा विपश्चित भन्ने विशिष्ट शब्दको प्रयोग भएको छ जसको अर्थ हुन्छ विद्वान वा ज्ञानमय। आत्मा ज्ञान वा चेतनाले सधैँ परिपूर्ण रहन्छ। अत चेतना नै आत्माको लक्षण हो। यदि कसैले हृदयमा रहेको आत्मालाई फेला पारेन भने पनि उसले चेतनाको उपस्थिति भएका कारणले त्यहाँ आत्माको उपस्थिति पनि छ भन्ने बुझ्दछ। कहिलेकाहीँ हामीले बादलले ढाकिनाले वा अन्य कुनै कारणले आकाशमा सूर्यको बिम्बलाई देख्दैनौँ, तापनि सूर्यको प्रकाश र त्यहाँ रहिरहन्छ। यसैबाट हामीलाई यो दिनको सम्म हो भन्ने विश्वास हुन्छ। बिहान आकाशमा अलिकति मात्रै भए पनि सूर्यका प्रकाश देखिँदा आकाशमा सूर्य छ भन्ने कुरा हामीले चाल पाउँछौँ। कसै गरी चाहे मानिसको शरीर होस् चाहे पशुको शरीर, यदि त्यसमा अलिकति पनि चेतना छ भने त्यहाँ आत्माको पनि उपस्थिति छ भन्ने हामी बुझ्छौँ। यति हुँदाहुँदै पनि जीवात्माको चेतना परमात्माको चेतनाभन्दा भिन्न छ। परमात्माको चेतना सर्वज्ञ छ। त्यो परम चेतना भूत भविष्यत र वर्तमानका सम्पूर्ण ज्ञानले परिपूर्ण छ। तर जीवात्माको व्यष्टि चेतना भने विस्मरणीयशील छ। आफ्नो असली स्वभावलाई बिर्सन पुगेको जीवात्माले फेरि कृष्णको परम ज्ञानबाट शिक्षा पाएर आफ्नो स्वरूपको बोध गर्छ। तर कृष्ण जीवात्मा जस्तो विस्मरणशील हुनुहुन्न। यदि उहाँ त्यस्तो भेद भइदिएको भए त्यहाँ उहाँले दिनुभएको भगवद्गीताको उपदेश पनि अर्थहीन हुने थियो। आत्मा दुई प्रकारका छन्, सूक्ष्म अणु आत्मा र परमात्मा वा विभु आत्मा। यो कुराको पुष्टि कठोपनिषद 1.2.20 मा यसरी वर्णन गरिएको छ। अणोरणीयान महनो मय्यानात्मा सजान्तो नितम क्रिया गुहायाम तमक्रतो पश्यति वीतशोको धातु प्रसादान महिमानमात्मन। अणु आत्मा र परमात्मा दुवै त्यही शरीर रूपी वृक्षमा जीवात्माका हृदयमा विद्यमान छन्। समस्त इच्छाहरूबाट र शोकबाट पनि मुक्त भएको मानिसले मात्र भगवानको कृपा पाएर आत्माको महिमालाई बुझ्न सक्छ। कृष्ण त परमात्माका पनि उद्गम स्रोत हुनुहुन्छ। यो कुरा आगामी अध्यायहरूमा स्पष्ट पार्नेछ। अर्जुन आफ्नो वास्तविक स्वरूपलाई नै बिर्सिएका एउटा अणु आत्मा हुन्।
त्यसैले उनलाई कृष्णद्वारा यो उनको प्रामाणिक प्रतिनिधि गुरुद्वारा प्रभुत्व तुल्याउनु पर्ने आवश्यकता छ। वेदा विनशिनं नित्यं येनामजमव्ययं कथं स पुरुष पार्थ कं घातयति हन्तिकम्। हे पार्थ, जसले यो आत्मा अविनाशी छ, नित्य छ, अजन्मा छ र अव्यय छ भन्ने जान्दछ, त्यसले कसरी कसैलाई मर्ला वा मार्न लगाउन सक्ला? तात्पर्य, प्रत्येक वस्तुको आफ्नै एउटा उपयोगिता हुन्छ र पूर्ण ज्ञानमा अवस्थित भएको मानिसले कुनै वस्तुलाई कहाँ कसरी प्रयोग गर्नुपर्छ भन्ने कुरा राम्ररी बुझेको हुन्छ। हिंसाको पनि आफ्नो उपयोगिता छ र यो हिंसाको उपयोग कसरी गर्ने हो भन्ने कुरा पनि ज्ञानीले जानेका हुन्छ। अर्काको हत्या गर्ने व्यक्तिलाई न्याय संहिताले मृत्युदण्डको सजाय दिन्छ, तर दण्ड सुनाउने न्यायाधीशलाई दोषी मान्न सकिन्न, किनभने उसले त कानुन अनुसार नै अर्को व्यक्तिलाई मार्ने आदेश दिएको हुन्छ। मानव जातिकै न्याय संहिता मानिने मनुस्मृतिमा हत्यारालाई मृत्युदण्ड दिने व्यवस्थाको समर्थन गरिएको छ। यसो गर्नाले उक्त हत्याराले आगामी जन्ममा आफ्नो पाप कर्मको फल भोग्नु पर्दैन। अत हत्यारालाई फाँसी दिने राजदण्डलाई एक किसिमले अलाभदायक नै भन्न सकिन्छ। यसै गरी कृष्णले पनि अर्जुनलाई युद्ध गर्ने आदेश दिनुहुन्छ। यसबाट के बुझ्नुपर्छ भने यो हिंसा परम अन्यायका लागि हो, त्यसैले अर्जुनले उहाँको आदेश पालन गर्नै पर्छ, किनभने कृष्णका लागि गरिएको युद्धमा हिंसा हुने कुरै छैन। त्यसमा पनि मानिस वा आत्मालाई मार्ने पो कहाँ सकिन्छ र? अत न्याय गर्नका लागि त्यस किसिमको तथाकथित हिंसा गर्ने अनुमति शास्त्रले दिन्छ। अपरेसन शल्यक्रिया गर्नको तात्पर्य रोगीलाई मार्नु वा दुख दिनु नभएर उसलाई निको पार्नु हो। अत कृष्णको आदेश अनुसार अर्जुनद्वारा गरिने युद्ध पूर्ण ज्ञानसहित जानी बुझिकन गरिने युद्ध हुनाले त्यसबाट पाप लाग्ने सम्भावना छैन। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णान्यानि संयाति नवानि देही। शरीर मानिसले पुराना कपडाहरू त्यागेर नयाँ कपडा धारण गर्छ, त्यसै गरी आत्माले पनि पुराना र काम नलाग्ने शरीरलाई त्यागेर नयाँ भौतिक शरीर धारण गर्छ। तात्पर्य, अणु आत्माले थूल शरीर परिवर्तन गर्छ भन्ने कुरा सर्वस्वीकृत तथ्य हो। आत्माको अस्तित्वमाथि विश्वास नगर्ने आधुनिक वैज्ञानिकहरू पनि हृदयबाट आउने शक्तिको स्रोतको व्याख्या गर्न सक्दैनन्। उनीहरू पनि बाल्यावस्थाबाट कुमार अवस्था, कुमार अवस्थाबाट युवावस्था र युवावस्थाबाट वृद्धावस्था हुने शारीरिक परिवर्तनलाई स्वीकार गर्न बाध्य छन्। यो परिवर्तनको क्रम वृद्धावस्थाबाट अर्को शरीरमा स्थानान्तरित हुन्छ भन्ने कुराको व्याख्या पहिलेको श्लोकमा 2.13 भइसकेको छ। अणु आत्मा एउटा शरीरबाट अर्को शरीरमा स्थानान्तरित हुने काम परमात्माको कृपाले मात्रै सम्भव हुन्छ। जसरी एउटा मित्रले अर्को मित्रको इच्छा पूर्ण गरिदिन्छ, त्यसै गरी परमात्माले जीवात्माका इच्छाहरू परिपूर्ति गरिरहनुहुन्न। मुण्डक उपनिषद र श्वेतश्वतर उपनिषदमा आत्मा र परमात्माको उपमा एउटै रुखमा बसेका दुईटा मित्र पक्षीहरूद्वारा दिइएको छ। यी दुई पक्षी चराहरू मध्ये एउटा चराले अणु आत्माको वृक्षको फल पनि चाखिरहेको छ र अर्को चाहिँ चराले परमात्मा कृष्णले आफ्नो साथीलाई हेरिराखेको मात्रै छ। हुन त ती दुवै चराहरू समान गुणका छन्, तापनि एउटा भौतिक वृक्षका फलप्रति आकर्षित छ भने अर्को चाहिँ आफ्ना साथीका क्रियाकलापहरूको साक्षी मात्र भएर बसेको छ। यहाँ कृष्ण साक्षी भएर बस्ने चरो र अर्जुन फल खाने चरो हो। हुन त ती दुवै चराहरू मित्र हुन्, तापनि तीमध्ये एउटा स्वामी हो र अर्को सेवक हो। अणु आत्माले परमात्मासँगको आफ्नो सम्बन्धलाई बिर्सिएको हुनाले नै उसलाई एउटा रुखबाट अर्को रुखमा अर्थात् एउटा शरीरबाट अर्को शरीरमा जानु परेको। जीवात्मा भौतिक शरीर रूपी वृक्षमा अत्यन्त सङ्घर्षपूर्ण जीवन बिताइरहेको छ। यदि उसले अर्जुनले कृष्णलाई गुरु मानेर स्वेच्छाले कृष्णका शरणमा परे झैँ आफ्ना साथमा रहेको अर्को चरालाई गुरु मानेर उपदेश पाउनको लागि उसका शरणमा जाने हो भने ऊ तुरुन्तै सम्पूर्ण शोकबाट मुक्त हुन्छ। मुण्डक उपनिषद 3:1-2 र श्वेतश्वतर उपनिषद 4:7 7ले समान रूपले यस तथ्यको पुष्टि यसरी गरेका छन्। समान वृक्षे पुरुषो निमौनी निशया शोचति मुह्यमाना जुष्टम यदा प्रश्यत नमिषमिष महिमानमिति दित शोक। दुवै चराहरू एउटै वृक्षमा बसेका छन् तापनि फलभक्षी चरो चाहिँ वृक्षका फलको भोक्ता बनेर चिन्ता र विषादमा पूर्णतया डुबेको छ। यदि कुनै तरिकाले उक्त चरो परमात्माका रूपमा रहेको आफ्नो साथीतिर फर्किन्छ भने त्यो परमात्माको महिमालाई बुझ्दछ भन्ने सम्पूर्ण चिन्ताहरूबाट मुक्त हुन पुग्छ। यति बेला अर्जुन आफ्ना शाश्वत मित्र श्रीकृष्णपट्टि फर्केका छन् र उहाँलाई भगवद् गीताको सदुपदेश ग्रहण गरिरहेका छन्। यसरी कृष्णबाट उपदेश ग्रहण गरिसकेपछि अर्जुनले भगवानको परम महिमा बुझ्नेछन् र शोकबाट मुक्त हुनेछन्। यहाँ भगवानले अर्जुनलाई आफ्ना हजुरबा र गुरुको शरीर परिवर्तन सम्बन्धी विषयलाई लिएर चिन्ता नगर भन्ने उपदेश दिनुभएको छ। अझ अर्जुन त धर्मयुद्धमा आफ्ना हजुरबा र गुरुको बुढो शरीर नष्ट गर्न पाएकोमा प्रसन्न हुनुपर्ने हो, किनभने यसरी शरीरलाई मारिदिँदा उनीहरू विभिन्न किसिमका शारीरिक क्रियाकलापहरूमा परिणामबाट पनि तुरुन्त मुक्त हुन सक्छन्। जसले धर्मयुद्धका वेदीमा आफ्नो शरीरको बलि चढाउँछ त्यसका शारीरिक पापहरू तुरुन्त पखालिन्छन् र जीवनको उच्चतर अवस्थामा त्यस भौतिकको उन्नति हुन्छ। अतः यस सम्बन्धमा अर्जुनले चिन्ता गर्नुपर्ने कुनै कारण थिएन। नैनं छन्दति शस्त्राणि नैनं दहति पावक न चैनं क्लेदयन्त्यापो न शोषयति मारुत। यो आत्मालाई न त कहिले कुनै हतियारले टुक्र्याउन सकिन्छ, न आगाले डढाउन सकिन्छ, न पानीले भिजाउन सकिन्छ, न त हावाद्वारा नै सुकाउन सकिन्छ। तात्पर्य, तरबार, आग्नेयास्त्र, पर्जन्यास्त्र, वायव्यास्त्र आदि सबै किसिमका हात हतियारहरूको प्रयोगले पनि आत्मालाई मार्न सकिन्न लाग्छ। त्यस समयमा आधुनिक आग्नेयास्त्रका अतिरिक्त माटो, पानी, हावा, आकाशबाट पनि अनेक किसिमका हतियारहरू बन्दथे। आधुनिक युगको नाभिकीय हतियारहरूले पनि आग्नेयास्त्रको श्रेणीमा राखिएको छ। यसबाहेक प्राचीन कालमा पार्थिव तत्त्वबाट बनेको अरू विभिन्न हतियारहरू पनि थिए। आग्नेयास्त्रलाई पर्जन्यास्त्रले निष्क्रिय पारिदिन्थ्यो। यो पर्जन्यास्त्रको ज्ञान आधुनिक विज्ञानलाई छैन, अहिलेका वैज्ञानिकहरूलाई वायव्यास्त्रको ज्ञान पनि छैन। जे होस्, आत्मालाई काटेर टुक्र्याउन सकिन्न र वैज्ञानिक उपायद्वारा तयार पारिएको जतिसुकै हतियार प्रहार गरेर पनि यसलाई संहार गर्न सकिन्न। व्यष्टि जीव कसरी आफ्नै अज्ञानका कारणले पैदा भयो र त्यसपछि मायाको शक्तिद्वारा ढाकिन पुग्यो भन्ने कुराको व्याख्या मायावादीहरूले पनि गर्न सक्दैनन्। आदि परमात्माबाट व्यष्टि जीवात्मालाई छुट्याउन पनि सम्भव छैन। यी व्यष्टि आत्माहरू त शाश्वत रूपले भिन्न रहेका परमात्माकै अंश हुन्। तिनीहरू शाश्वत वा सनातन रूपमा रहेका भिन्न भिन्न अणु आत्मा भएका हुनाले मायाद्वारा ढाकिने उनीहरूको स्वाभाविक प्रवृत्ति हुन्छ। यसरी उनीहरू भगवानको सङ्गतिबाट अलग हुन पुग्छन्। आगो र आगाको झिल्कामा समान गुण भए पनि आगाबाट अलग हुने बित्तिकै आगाको झिल्को पनि भइहाल्छ। वराह पुराणमा जीवात्मालाई परमात्माका भिन्न अंशहरू भन्छन् भनिएको छ। भगवद् गीताका अनुसार पनि उनीहरू शाश्वत रूपमा त्यस्तै छन्। अत मोह वा मायाबाट मुक्त हुँदा पनि जीवात्माको स्वतन्त्र अस्तित्व रहिरहन्छ। कृष्णले अर्जुनलाई दिएको उपदेशबाट पनि यो कुराको स्पष्ट हुन्छ। कृष्णको उपदेशले गर्दा अर्जुन मायाबाट मुक्त त भए, तर कहिले पनि कृष्णमा एकाकार भने भएनन्।
अच्छेदो यमदायो यम क्लेद्यो स्वस्य एव च नित्य सर्वगत स्थाणु रचलोऽयं सनातन। यो व्यष्टि आत्मा कहिले नफुट्ने, नउड्ने, नबिज्ने र नसुक्ने खालको छ। यो आत्मा सधैँ रहिरहन्छ, सर्वव्यापक छ, अपरिवर्तनशील छ, अचल छ र सर्वदा एकै नाशको छ। तात्पर्य, अणु आत्माका यी सारा गुणहरूले निश्चित रूपमा के सिद्ध गर्छन् भने यो आत्मा पूर्ण आत्मा वा परमात्माका एउटा अणु अंश हो र यो परिवर्तित नभइकन सधैँभरि एकै नाश रहिरहन्छ। यस प्रकार प्रसङ्गमा अद्वैतवादी सिद्धान्त घटित हुन साह्रै गाह्रो छ, किनभने व्यष्टि आत्मा कहिल्यै पनि परमात्मासँग एकाकार भएर मिल्दैन। भौतिक दोषहरूबाट मुक्त भएपछि सामान्य अणु आत्मा भगवानका दिव्य तेजको किरणमा एउटा आध्यात्मिक झिल्को बनेर रहन्छ। तर बुद्धिमान जीवात्मा भने भगवानको सङ्गति प्राप्त गर्नका लागि वैकुण्ठ धाममा प्रवेश गर्छ। यहाँ प्रयुक्त सर्वगत अर्थात् सर्वव्यापक भन्ने शब्द महत्त्वपूर्ण छ, किनभने जीवात्मा भगवानका सृष्टिमा सर्वत्र विद्यमान छन्। जीवात्माहरू थलमा पनि छन्, जलमा पनि छन्, हावामा पनि छन्, पृथ्वीभित्र पनि छन् र आगामा पनि छन्। आगामा जीवात्मा रहँदैन भन्ने कुरा स्वीकार्य छैन, किनभने यही जीवात्मालाई आगाले पनि डढाउन सक्दैन भनिएको छ। अतः सूर्य ग्रहमा पनि उपयुक्त शरीरमा जीवात्माहरू छन् भन्ने कुरामा सन्देह छैन। सूर्य ग्रहमा जीवात्माहरूको अस्तित्व नहुने हो भने यो सर्वगत अर्थात् आत्मा सर्वव्यापक छ भन्ने कुरा निरर्थक हुन जान्छ। अव्यक्त यमचिन्तोय मविकार्यो यमुच्यते तस्मादेवं विदितेन नानुशोचन्ति मरते। यो आत्मालाई अव्यक्त, अचिन्त्य र अपरिवर्तनीय भनिन्छ। यो कुरा बुझेर पनि तिमीले शरीरका लागि शोक गर्नु हुँदैन। तात्पर्य, पहिले भनिए अनुसार आत्माको परिमाण ज्यादै सानो छ। भौतिक उपायले यसलाई नाप्न सकिन्न। अत्यन्त शक्तिशाली सूक्ष्मदर्शक यन्त्रद्वारा पनि यसलाई देख्न सकिन्न। त्यसैले यो आत्मा अदृश्य छ। जहाँसम्म आत्माको अस्तित्वको सम्बन्ध छ, श्रुतिको प्रमाण वा वैदिक ज्ञान बाहेक अन्य कुनै पनि प्रयोग परीक्षणद्वारा यसको अस्तित्व सिद्ध गर्न सकिन्न। आत्मा अनुभव गर्न नसकिने सत्य वस्तु भए पनि वैदिक ज्ञान बाहेक यसको अस्तित्वलाई बुझ्ने अर्को साधन वा स्रोत छैन। यो तथ्यलाई हामीले स्वीकार्नु। यसको अस्तित्वलाई बुझ्ने अर्को साधन वा स्रोत छैन। यो तथ्यलाई हामीले स्वीकार्नु पर्छ। कैयौँ कुरा त हामीले हामीभन्दा माथिका सन्त पुरुषहरूद्वारा भनिएकै आधारमा स्वीकार्नु पर्ने हुन्छ। आफ्ना मामाको प्रमाणिकताका आधारमा कसैले पनि बाबुको अस्तित्व अस्वीकार गर्न सक्दैन। बाबुको परिचय दिनका लागि आमा बाहेक अर्को आधिकारिक माध्यम छैन। त्यसै गरी वेदको अध्ययन बाहेक आत्माको अस्तित्वलाई नबुझ्ने अर्को कुनै स्रोत छैन। अर्को शब्दमा भन्दा मानिसका व्यावहारिक ज्ञानद्वारा आत्मालाई बुझ्न सकिन्न। आत्मा चेतना पनि हो र चैतन्य पनि हो। वेदको यस भनाइलाई हामीले स्वीकार गर्नै पर्छ। शरीरमा परिवर्तन आए झैँ आत्मामा कुनै परिवर्तन आउँदैन। आत्मा कहिले परिवर्तन नहुने वस्तु भए पनि यो अनन्त परमात्माको तुलनामा साह्रै सानो अणुका रूपमा रहन्छ। परमात्मा अनन्त छ र तर आत्मा अति नै सूक्ष्म र त्यसैले सूक्ष्म आत्मा अधिकारी भए पनि यो भगवानको वा परमात्माको बराबरी हुन कहिल्यै सक्दैन। आत्मा थाहै छ भन्ने धारणाको पुष्टिका लागि वेदमा विभिन्न किसिमले यो कुरा दोहोर्याइएको छ। कुनै विषयवस्तुलाई गल्ती नगरिकन राम्ररी बुझियोस् भन्नका लागि नै उक्त कुरालाई बारम्बार दोहोर्याउने गरिन्छ। ॐ पूर्णमदं पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। आज पनि यो दुई अध्याय पूर्ण भएन, 26 अध्याय पुर्याए, 26 श्लोक पुर्याएको छु। अब भोलि यो 26 श्लोकबाट भन्नेछु र आजलाई विसर्जन। ओम श्री गणार्पणमस्तु।